Hello guys, welcome to my new vlog. अनि यो चाहिँ मलाई माइजूले किनेको, मेरो माइजू अस्ति नै मलेसिया गएको थियो अनि मलाई ल्याइदिनु भएको। कुरा त नयाँ छ, अहिले म देखाउँदैन, ब्लगमा देखाउँछु। अनि हजुरहरूलाई अहिलेको मेरो त्यो मोमो खाने च्यालेन्ज चाहिँ कस्तो लागेको थियो कमेन्टमा भनिदिनु होला। यही कमेन्टमा, यही भिडियोको कमेन्टमा राम्रो लाग्यो र को कोले पनि भन्ने हुन्छ किन तपाईँ राम्रो यो गालाको नगएको भनेर, किनभने यो मेरो फेस धेरै राम्रो त छैन नि होइन। हजुरहरूलाई त थाहा नै छ होला, मेरो लागि सबैजना टाढा छ कि हो। म आफ्नो परिवारलाई माया गर्छु र एउटा कुरा परिवारलाई राम्रो कुरा भन्छु र राम्रो आफू पनि राम्रै हुन्छु र आफूलाई जे मन परेको छ नि त्यो मम्मी बाबाले नकिने पनि बोलिन भने बेलुका नबोली बिहान सधैँ भन्छु, हो कि होइन त? जहिले बोल्नुपर्छ र म बेसी पनि गर्दिनँ मम्मी बाबालाई यस्तै गरी मामु बाबालाई माया गर्छु र I like this mom and dad and family. अनि धेरै त छैन, but I can do it. म धेरै र बनाउँछु, आज बिहान मेहेन्दी लगाएर यस्तो भइसक्यो गाइस। अनि मम्मी बाबाले जति कराए पनि बोल्छु र घृणा गरे जस्तो गर्छु, तर त्यो कुरा कहिले भन्दिनँ र भुल्न पनि भुल्दिनँ। र हजुरहरूको व्यवस्था कस्तो छ होला त? अनि हजुरहरूलाई कुरा बनाउन आउँछ, त्यो वाक्यमा प्रयोग गर्ने आउँछ। अब धरहराको सबैलाई थाहा छ, अग्लो स्तम्भलाई धरहरा भनिन्छ। धरहरा चाहिँ ललितपुरमा छ र धरहराको बारेमा मैले धेरै सुनेको छ र दुई चारवटा धरहरा भत्केकोहरू पनि भीमसेन थापाले बनाउँछ, तर काठमाडौँमै छ, काठमाडौँको ललितपुर डिस्ट्रिक्टमा छ। तर अब छ नि, हजुरहरूलाई थाहा होला त्यो कुरा, त्यो धरहरा कसरी भत्किन्छ। तर धरहराको तल एउटा रुम जस्तो छ र त्यहाँ एउटा भर्याङबाट टुप्पोसम्म पुग्ने गरी अग्लो स्तम्भ हो त्यो। र धरहरालाई चाहिँ हिजो आज स्तम्भ भनिन्थ्यो अरे, अहिले चाहिँ धरहरा भनिन्छ, पहिला पहिला स्तम्भ भनिन्थ्यो अरे अरू गाउँकोले। अनि हजुरहरूलाई थाहा छ यो भ्लगमा चाहिँ हजुरहरूको कुरा छ र हजुरहरूले बितेको भागहरू पनि हेर्नुहोला। र मेरो यो भाग 5 हो र यो भाग 5 चाहिँ हजुरहरूले लिनु पर्यो र सब्सक्राइब पनि गरिदिनु, तपाईँहरूले मेरो सब्सक्राइबर बढाइदिनु पर्यो र अरू नचिनेको मान्छेहरूलाई चाहिँ भनिदिनुहोस् है। अनि हिजो आज मलाई खोकी लाग्यो, आज हिजो बेलुका खोकी लाग्यो अनि आज बेलुका के भयो, मलाई खोकी नै लागेन। मैले औषधि पुरै सिध्याइदिएपछि त मलाई खोकी लाग्दैन हो कि होइन भन्नु त। अनि हजुरहरूलाई थाहा छ यो वर्ल्डमा मेरो गाउँ कतिवटा छ? गाउँ मेरो एउटा छ, त्यो हो कि म जन्मेको ललितपुर डिस्ट्रिक्ट र मामा घर भनेको दुईवटा छ। मामा घर एउटा जिल्ला हो अनि एउटा त्यही सापकोटा जिल्लामा पर्छ। अनि उयो चाहिँ अनि मामा घर ढुमाडाइ हो। अनि मेरो चापा गाउँ भन्ने घर चाहिँ उता के अरे मलाई ललितपुरमा छ। तर बाबा अब म धेरै दिन अनि यहाँ चाहिँ कोठा भाडा लिएको हो नि त। अनि हजुरहरूलाई थाहा छ, हजुरहरूले बनाइदिन्छ नि त्यो भ्लगहरू चाहिँ कसरी जोइन गर्ने, कसरी आइडिया लगाउने र कसरी भिडियो गर्ने तपाईँहरू नि ट्राई गर्नु। र म हजुरहरूलाई एउटा कुरा भन्छु, त्यो कुरा हो कि हजुरहरूको लागि मम्मी बाबाले के के कुरा किनिदिनुहुन्छ र दोस्रो नम्बरमा र मम्मी बाबाले माया गर्नुहुन्छ कि हुँदैन र फ्यामिलीसित बस्नु भएको छ कि भएको छैन। म सबै फ्यामिलीसित छु, तर यहाँनिर मामु अनि म छ अहिले चाहिँ। अनि म 2-4 दिन होइन, अब भोलि बस्छु अनि पछि जान्छु कि होइन। अनि हजुरहरूले मेरो भ्लग देख्नु भएको छ नि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके गाइस, म अहिले जान्छु लाइभ यो भिडियोबाट। अनि हजुरहरूलाई नबुझेको कुरा पनि सोध्नु होला। र मैले नभनेको र मैले नबोलेको, मैले शुद्ध नबोलेको शब्दहरू तपाईँहरूले नबुझेको छ कि बुझेको छैन पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नबुझेको कुरालाई मलाई सोध्नु होला। मेरो बोलीलाई